भारतीय नेपाली साहित्य जगतका एक वरिष्ठ साहित्यकार सुकराज दियालीको पिताको निधनमा शोक प्रकट। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार तथा राङभाङ भ्याल्लीमा पत्रकारिता भित्र्याउने सुकराज दियालीको पिता हर्कबहादुर दियालीको ३ जुलाई २०२१ को दिन निधन भएको थियो। हर्कबहादुर दियालीको निधनमा राङभाङ भ्याल्ली पत्रकार संगठनले गहिरो शोक प्रकट गर्दै परिवारप्रति समवेदना प्रकट गरेको छ। संगठनले वरिष्ठ पत्रकार कृष्ण पी ठटालको अध्यक्षता अनि दिपेन प्रधानले सञ्चालन गरेको शोक सभामा २ मिनटको मौन धारण गरी मृत आत्माको चिर शान्तिको कामना गरेको जानकारी प्राप्त भएको छ।
आफूसित आफ्नो बाबु आमा नहुनुको ठुलो पीडा कस्तो हुन्छ मैले पनि भोगिसकेको छु है।
भाइ अलिकति।
यो ठुलो चोट एउटा सही नसक्नु, खपि नसक्नु, यो मानव जीवनमा आइपरेको यो चोट हो है। यसलाई हामीले
सानो भाइ है।
सहनै पर्दो रहेछ। र यो चाहिँ यति बेला चाहिँ अब तपाईँहरूलाई यो दुःख घडीमा चाहिँ ठुलो चोट आइपरेको छ, जसको त हामी बयान गर्नु सक्दैनौँ। र आज हामी यस तपाईँहरूकै यो दुःखद घडीमा केही हदसम्म तपाईँहरूलाई एउटा हाम्रो पत्रकार सङ्गठनबाट एउटा माया है, एउटा तपाईँहरूलाई हामी एउटा तपाईँहरूसित माया राखेर तपाईँहरूलाई एउटा के दिन सक्छौँ र हाम्रोबाट तपाईँहरूलाई एउटा सान्त्वना दिन आइरहेको छौँ है, आएको छौँ, उपस्थित भएको छौँ। र सर्वप्रथम बाबा है, हाम्रा आदरणीय सुकराज सरका बाबा हर्कबहादुर दियालीज्यूको निम्ति केही क्षणको निम्ति उहाँले स्वर्गमा बास पाओस् है, उहाँ जहाँ हिँड्नुहुन्छ उहाँले उज्यालो, उहाँलाई उज्यालो प्राप्त होस् र कहीँ कतै उहाँ नर्मली किन उहाँ स्वर्गको यस्तो जग्गामा पुगुन् जहाँ उहाँले शान्ति पाउन् भनेर हामी 2 मिनटको लागि मौन धारण गर्नेछौँ।
यिनीहरू त अलिक पढालेखा पनि भएको छैन है।
र उहाँको स्वर्गीय प्राप्तिको कामना गर्दै
शीतल
हामी राङभाङ भ्याली पत्रकार सङ्गठनबाट एउटा संवेदना पत्र लिएर आएका छौँ
फोटो
अब यिनीहरूले त्यस्तोबाट बोल्ने अब चान्सहरू पायो भने त्यताबाट काम पनि पाउनु सक्छ नि त।
र म यो पठन गर्न लागिरहेको छु। र संवेदना पत्र यस प्रकारले हामीले तयार पारेका छौँ।
कति पाउँदैछ अब आफू चाहिँ अलिक एक्टिभ हुनु पऱ्यो होइन।
राङभाङ भ्याली पत्रकार सङ्गठन, पोख्रेबुङ नागरी, जिल्ला नागरी, दार्जिलिङ
त्यस्तोमा त काम पाउनु पाउँछ त।
कसको
है। संवेदना पत्र मिति 13 जुलाई 2021, सेवामा श्रीमान सुकराज दियाली, नागरी भवन,
अन्त यो सर्भेहरू गर्दै गयो भने तिमीहरूलाई अटक्क नभएको बेलामा
फोन चार्ज लागिरहेको छ, फोन चार्ज लागिरहेको छ।
चियाबारी, दार्जिलिङ।
त्यस्तोमा तिमीहरू गऱ्यो भने
महोदय, छेकेर पनि नसकिँदो रहेछ मृत्युलाई, आउँछ सुटुक्कै र टिपेर लैजान्छ निष्ठुरी।
ल्याइ फोन फोन
जन्मपछि मृत्यु संसारको नियम नै हुन्। यहाँको परिवारको अत्यन्त पूजनीय पिता हर्कबहादुर दियाली 83 वर्षको उमेरमा आकस्मिक निधन भएको खबरले हामी स्तम्भित औ शोकित बनेका छौँ। श्रीमान सुकराज दियाली भारतीय नेपाली साहित्यमा अग्रिम पङ्क्तिमा आउने नाम हुन् भने राङभाङ भ्यालीमा पत्रकारितालाई जनसम्पर्कमा लैजाने मार्गदर्शक हुन्। अन्त यस दुःखद घडीमा यहाँको परिवारले भोगेको असम्य पीडामा राङभाङ भ्याली पत्रकार सङ्गठन यहाँको परिवारको साथमा रहेको जनाउन चाहन्छौँ। साथै दिवंगत आत्माप्रति हार्दिक शोक संवेदना प्रकट गर्दै उहाँको आत्माले परमधाम प्राप्त गरून् भनी प्रार्थना गर्दछौँ। पत्रकार सङ्गठनको पक्षमा कृष्ण पी ठटाल, सजन शर्मा, भूषण राई, दिपेन प्रधान, विवेक सार्की। तपाईँले अङ्कललाई को बाहुलीबाट चाहिँ सुम्पिदिनु हुन निवेदन गर्दछु।
के भन्छ?
फोटो।
ओइ बोरै लाँदैछ होला हौ भाइ।